उपकार गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार उपस्थित सम्पूर्ण सर म्यामहरू, म मणिधान राई, ठेगाना सङ्खुवासभा सिलिचोङ गाउँपालिका, पेसाले एक मोटिभेसन स्पिकर। यहाँहरू समक्ष आज मैले एउटा बुढो रुखले पनि पुनः फेरि पनि फल लगाएर राम्रोसँग मानिसहरूलाई एउटा आनन्द दिने, एउटा पौष्टिक आहारको रूपमा दिने कला भन्ने विषयमा बोल्न गइरहेको छु। र यो विषयमा मलाई बोल्न दिने सो अवसर दिनुभएको म Jagaran Academy Retreat Centre Private Limited संस्थालाई धेरै धेरै आभार व्यक्त गर्दछु। र मेरो भनाइहरू अगाडि बढाउन चाहन्छु, किन भन्दाखेरि हामी लाइफमा कतिपय मान्छेहरू मेरो टाइम सकियो होला, मैले गर्न सक्दिनँ होला, कुनै पनि काम गर्दैछु भने या कुनै पनि जब गर्दैछु या कुनै पनि बिजनेस गर्दैछु, कुनै पनि पेसा व्यवसाय गर्दैछु भने, गर्दै हुनुहुन्छ भने तपाईँहरू के सोच्नुहुन्छ भन्दाखेरि, हामी के सोच्छौँ भन्दाखेरि नि, हामी सकिँदैन होला, अब त मैले गर्न सक्दिनँ होला। जस्तै अब मानिलिउँ हामी कुनै पनि एउटा कुनै जस्तै यो कम्युनिकेसन स्किल होइन, एउटा यो ठाउँमा आएर पनि कसरी गर्ने हो, कुन तरिकाले गर्ने हो भन्ने तरिका चाहिँ अब मेरो उमेरले पो दिने होइन होला, होइन म त दुईजनाको बाउ हो है, म दुईजनाको आमा हो, मैले गर्न सक्दिनँ होला भन्ने एउटा हामीसँग भावना हुन्छ। तर हामीले प्रयास गरेपछि नहुने केही पनि असम्भव भन्ने चिज केही पनि हुँदैन। त्यही भएको कारणले आज हामी सानो एउटा बिरुवाले हामीलाई जिन्दगीमा सफल कसरी हुने हो, कुन तरिकाले हुने हो भन्ने एउटा उदाहरण दिन सक्छ भने आज हामी किन लागि नपर्ने? आज कुनै पनि काम गर्दैछौँ हामीले, त्यो काममा किन हामी एकदम 100% फोकस गरेर नदिने त भन्ने कुरो पनि रहेको छ। र अर्को कुरो भनेको आज दुनियाँमा तपाईँको हाम्रो उमेरले छेक्छ है, हामी गर्न सक्दैनौँ भन्ने एउटा भावना हामीसँग जुन जुनुन हुन्छ नि, त्यो चिजहरूलाई चाहिँ हाम्रो विश्वमा पनि एउटा सेयर मार्केटको पिता होइन, सेयर मार्केट बजारको चाहिँ पिता भनेर पनि चिनिन्छ। वारेन बफेटज्यूले 65 वर्ष 60 वर्षसम्म त उहाँले लगानी मात्रै गर्नुभयो के, बुझ्नुभयो नि, लगानी मात्रै गर्नुभयो। र पछि आएर उहाँ जब चाहिँ 65 60 70 वर्षको उमेरमा आएर चाहिँ उहाँले रिटायर पाउनुभयो र उहाँले जति पनि जीवनमा लगानी गर्नुभएको वापस आए बापत पनि उहाँले विभिन्न एउटा विश्वको एउटा प्रख्यात र एउटा धनी व्यक्तिमा गनिनु भयो के, बुझ्नुभयो नि। आज 80 वर्षको उमेरमा उहाँ रिटायर लाइफ जिएर चाहिँ जिरहनु भएको छ। भनेपछि हामी पनि आज किन सङ्घर्ष नगर्ने त, होइन? तपाईँ हामी पनि एउटा यो मानिस एउटा यो हाम्रो के गर्नुपर्छ भन्दाखेरि हामी सोच त परिवर्तन गर्नुपर्छ, तर हामीले परिवर्तन गरेर मात्रै हुँदैन, मान्नु पर्यो, लिनु पर्यो के, हामीले त्यो सोचलाई पनि लिएर चाहिँ युटिलाइज गर्नु पर्यो व्यवहारमा भन्ने कुरो रहेको छ। अनि अर्को कुरो भनेको जब हामी लाइफमा कुनै उतार चढाव कामहरू गर्दैछौँ भने हामीले त्यो कामलाई पनि कसरी पक्रिने भन्ने कुरा पनि आउँछ एउटा कुरो भनेको। र अर्को भनेको हामीले जब चाहिँ कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्दैछौँ त्यो कामलाई कसरी सक्सेस गर्ने भन्ने त्यो सूत्रहरू पनि हामीले एकदम लिन जरुरी छ। मेरो भनाइ यहीँ अन्त्य गर्दै तपाईँहरूलाई आगामी दिनमा आउने बाचा गर्दै नमस्कार।